आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा, म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै यहाँहरूले यस्तै अन्य कृषि क्षेत्रका गतिविधि र जानकारीमूलक कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल तथा फेसबुक पेज र वेबसाइटमा पनि जान सक्नुहुनेछ। यस कार्यक्रममा भने हामी समग्र डेरी क्षेत्रमा भए गरेका गतिविधि तथा जानकारीमूलक रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। पशुपालनमा आहार व्यवस्थापनले ठूलो भूमिका खेलेको हुन्छ। मान्छेमा जस्तै शरीरमा पौष्टिक तत्त्व परिपूर्ति गर्न, बढ्न र रोगसँग लड्न तथा प्रजनन क्षमतामा वृद्धि विकास गर्न पशुमा पनि उचित आहारको व्यवस्था गर्नुपर्दछ। उचित समयमा उचित मात्रामा पोषणयुक्त खानेकुरा खुवाएमा सोचे जति उत्पादन लिन सकिन्छ, जसलाई परिपूर्ति गर्ने काम हरियो घाँसले गर्दछ। तर वर्षैभरि हरियो घाँस उपलब्ध गराउनका लागि कृषकहरूले सिजन अनुसार घाँस खेती गर्नुपर्ने हुन्छ। सिजनल घाँसमा बर्सिम घाँस पनि एक हो। हिउँदे घाँस खेती बर्सिम एक कोसे हिउँदे घाँस हो। यो घाँसलाई घाँसको राजा पनि भनिन्छ। हिउँदको सिजनमा खेतमा लगाउने यो घाँस लगाएको 50 देखि 60 दिनमा पहिलो पटक काट्न सकिन्छ। आज हामी सुक्खा याममा हरियो घाँसको परिपूर्ति गर्ने बर्सिम घाँसको जानकारीमूलक रिपोर्ट लिएर उपस्थित भएका छौँ।
खेतबारी, आली, कान्लामा छरेर वा प्राकृतिक रूपमा उम्रिएका हरियो नरम रेसाहरूको मात्रा बढी भएका वनस्पतिहरूलाई घाँस भनिन्छ। संसारमा करिब 10,000 जातका घाँसहरू पाइन्छन्। घाँसहरूको विभिन्न उपयोगहरू भए पनि विशेष रूपमा पशुहरूलाई आहारको रूपमा प्रयोग गरिन्छ। घाँसहरू पौष्टिकको अलावा सुपाच्य पनि हुन्छन्। यिनका कोसे जातका घाँसहरूमा 20 देखि 22% सम्म र अन्य घाँसहरूमा 10 देखि 12% सम्म प्रोटिन हुन्छ। घाँसे बालीहरूको हिउँदे र वर्षे, बहुवर्षे तथा डाले घाँसको रूपमा हुन्छन्। यिनीहरूको प्रयोग घाँसे बालीहरूको रूपमा काटेर, चराएर, सुकाएर साइलेज अर्थात् गुन्द्रुक बनाएर पशुहरूको आहारका लागि प्रयोग गरिन्छ भने घाँसे बालीहरूलाई भू संरक्षण गर्ने, पहिरो, बाढी नियन्त्रण गर्न पनि प्रयोग गरिन्छन्। बालीको रूपमा प्रयोग हुने घाँसका जातहरूमा हलक्क बढ्ने, बढी उत्पादन दिने, सजिलै वंशवृद्धि गर्न सकिने तथा गाई बस्तुले रुचाउने खालका हुन्छन्। यसैले यस्ता घाँसे बालीहरू एकपटक स्थापित भएपछि सजिलै हटाउन सकिन्न। उदाहरणका लागि क्लोभर, स्टाइलो, मोलासेस आदि। नेपालमा उत्पादन हुने घाँसको बिउहरूमा हिउँदे घाँसको बिउ जई, बर्सिम र भेज छन् भने वर्षे घाँसको बिउमा टियोसेन्टी मुख्य रहेको छ र यसको अलावा नेपालमा स्टाइलो, मोलासिस, जाइन्ट भेज, पस्पालम, कक्सफुट, हाइट क्लोभर आदिको बिउ र नेपियर घाँसे बाली खेती, फरेज पिनट आदिको अलैङ्गिक बिरुवा बेर्नाहरू उत्पादन तथा बजारीकरण भइरहेको छ। यहाँ भने विशेष गरी हिउँदे घाँस बर्सिमको विस्तृत जानकारी दिन गइरहेको छौँ। बर्सिमको खेती जाडोको मौसममा पशुको दुध उत्पादनको लागि अत्यन्तै लाभकारी मानिन्छ। बर्सिमको वनस्पति कनाम एलेक्जान्ड्रियम हो। बर्सिममा दुध उत्पादनको लागि प्रचुर मात्रामा क्याल्सियम, फोस्फोरस पाइन्छ। साथै यसमा प्रचुर मात्रामा क्यारोटिन पनि पाइन्छ, जसले गर्दा दुध उत्पादनमा धेरै वृद्धि हुन्छ। बर्सिमको घाँसबाट उच्च किसिमको साइलेन्स तथा हे बनाउन सकिन्छ। सामान्य रूपमा यसलाई 3 पटकसम्म काटेर प्रयोग गर्न सकिन्छ। अन्तिम पटक काटेपछि बर्सिमको बोटलाई हरियो मलको रूपमा उपयोग गर्न सकिन्छ। बर्सिमको वैज्ञानिक तरिकाले निम्न अनुसार खेती गर्न सकिन्छ। बर्सिम उत्पादनको लागि कम वर्षा हुने क्षेत्र आवश्यक पर्छ। यसलाई राम्ररी फस्टाउन 25 डिग्री सेन्टिग्रेड तापमान चाहिन्छ। बिउ उत्पादनको लागि बर्सिम काट्ने बेलाको तापक्रम 40 डिग्री सेन्टिग्रेडसम्म तापमान हुनुपर्छ, जसले गर्दा राम्रो गुणस्तरको बिउ उत्पादन गर्न सकियोस्। जमिनको छनौट। बर्सिमको खेतीको लागि मुख्य रूपमा भारी दोमट माटो भएको जमिन राम्रो मानिन्छ, तर पनि यो सबै खाले माटोमा लगाउन सकिन्छ जसमा पानी उचित भएको हुनुपर्दछ। बर्सिमको उन्नत प्रजाति एवं तिनको छनौट। बर्सिमको प्रजातिलाई यसको क्रोमोजोम संख्याको आधारमा दुई प्रकारले विभाजन गर्न सकिन्छ: डिप्लाइड, टेट्राप्लाइड। डिप्लाइडको प्रमुख प्रजातिहरू यसमा मुख्य रूपमा मिस्कानी र बर्सिम लुधियाना 1 मानिन्छ। मिस्काविस यसको प्रति हेक्टर उत्पादन 800 देखि 900 क्विन्टलसम्म हुन्छ। यो नरम डाँठ भएको हुन्छ। यसको घाँस नोभेम्बरको आधा आधीदेखि डिसेम्बर अन्तिम सप्ताहसम्म काट्न सकिन्छ। बर्सिम लुधियाना 1 बर्सिमको यस प्रजातिबाट मिस्कावी भन्दा 25 देखि 30% बढी उत्पादन प्राप्ति हुन्छ। यसलाई बढी सिंचाईको आवश्यकता पर्दछ। यो प्रजातिको उत्पादन 1100 देखि 1200 क्विन्टल प्रति हेक्टर हुन्छ। यसबाट 2 महिनासम्म घाँस उत्पादन लिन सकिन्छ। ट्रेटप्लाइडका प्रजातिहरू पुसाजाइट वरदान मुख्य मानिन्छ। वरदान यस प्रजातिबाट 4 देखि 5 पटक काटेर घाँस प्राप्त गर्न सकिन्छ। यो 150 देखि 160 दिनमा उत्पादन हुन्छ। बर्सिम खेती गर्ने जमिनको तयारी। यस घाँसको फसललाई वर्षे बाली पछि लगाउने गरिन्छ। यसैले खेतको तयारीको लागि सबभन्दा पहिले खेतको माटोलाई माटो पल्टाउने हलोले जोत्नुपर्छ। त्यसपछि हैरो लगाएर खेतलाई सम्म गर्नुपर्छ। त्यसपछि खेतको माटोलाई राम्रोसँग मसिनो पार्नु पर्दछ, जसले गर्दा उत्पादन राम्रो होस्, किनभने बर्सिमको बिउका दाना सहमसिना हुन्छन्। यसरी तयार पारिएको खेतलाई ससाना कयारीमा बाँड्नु पर्छ, जसले गर्दा खेतको सिंचाई राम्रोसित गर्न सकियोस्। बिउ छर्ने समय। धेरै उत्पादन लिनका लागि बर्सिमलाई अक्टोबर पहिलो हप्तामा छर्नु उचित हुन्छ। धेरै चाँडो धेरै ढिलो गरी बिउ छर्दा यसले उत्पादनमा नराम्रो असर गर्दछ। बिउको मात्रा। बेलैमा बिउ छर्ने हो भने प्रति हेक्टर 25 देखि 30 ग्राम बिउ आवश्यक पर्छ। चाँडै वा ढिलो गरी बिउ छर्ने हो भने 30 देखि 35 ग्राम प्रति हेक्टरका दरले बिउ आवश्यक पर्छ। छर्नुभन्दा पहिले बिउको उपचार। बर्सिम खेती गर्नका लागि बिउ उपचार गर्दा सबैभन्दा पहिले बिउलाई पानीमा भिजाएर त्यसमा मिसाएको कम्पनीको बिउ तथा अन्य झारपात छुट्याउनु पर्छ। बर्सिमको बिउलाई 5% नुनको झोलमा भिजाउँदा बर्सिमको दाना पानी मुनि थिग्रिएर बस्दछ। अरू बाँकी झारपात तथा अन्य अनावश्यक बिउ मिसाएको भए पनि माथि तैरिन्छन्, तिनलाई छानेर निकाल्नु पर्दछ। यसपछि बर्सिमको बिउलाई 2-3 पटक पानीले धोएर छायादार ठाउँमा सुकाउनु पर्छ। त्यसपछि बर्सिम छर्नुभन्दा पहिले राइजोबियम ट्राइफोली I नामक जीवाणुबाट बिउको उपचार गर्नु अति आवश्यक हुन्छ। यसको लागि 250 ग्राम सक्खरको 10% झोल बनाएर चिसो पार्नुपर्छ। त्यसपछि राइजोबियम कल्चर मिसाएर सुकाएको बर्सिमको बिउमा मिलाउनु पर्छ र केही बेर छायामा राखी यसरी उपचारित बिउ तयारी पारिएको खेतको कयारीमा छर्ने गरिन्छ। बर्सिमको बिउ छर्ने विधि। बर्सिमको बिउ छर्ने बेलामा राम्रोसित तयार गरिएको खेतमा 5 देखि 6 सेन्टिमिटर पानी हुनु अत्यन्त आवश्यक हुन्छ, जसले गर्दा बिउलाई चराचुरुङ्गीबाट बचाउन सकिन्छ र बिउ पानीमाथि ग्रेन हुँदा बिउमाथि माटोको एक तह बस्ने गर्दछ, जसले गर्दा पर्याप्त ओसिलो रहिरहन्छ, जसले बर्सिमको बिउ उमार्न राम्रो मद्दत गर्दछ। बर्सिमको लागि मलखादको व्यवस्थापन। बर्सिम एउटा दलहनजन्य घाँसको बाली भएकोले यसमा वायुमण्डलबाट नाइट्रोजन ग्रहण गर्ने क्षमता राख्दछ, जसको कारण यो बालीलाई 20 देखि 30 केजी नाइट्रोजन, 10 देखि 15 टन गोबर मल तथा 50 देखि 60 केजी फोस्फरस प्रति हेक्टर आवश्यक पर्छ। घाँस काट्ने बेला बर्सिम छिटो बढ्ने हुँदा पहिलो बाली 30 दिनमा काट्नाले यो बिरुवा अझ राम्रोसँग फस्टाउँछ। प्रत्येक पटक घाँस काटिसकेपछि लगभग 20 केजी खेतमा हाल्नु अनिवार्य हुन्छ। घाँस काट्दा सतहबाट 5 देखि 9 सेन्टिमिटर अग्लो ठाउँबाट काट्नु उचित हुन्छ। सिंचाईको आवश्यकता। साधारणतया बर्सिमलाई करिबन 12 देखि 18 पटक सिंचाईको आवश्यकता पर्दछ। बर्सिम राम्रोसित उम्रनको लागि लगभग 7 देखि 10 दिनको फरकमा अलिअलि हलुका सिंचाई गर्नु उपयुक्त हुन्छ। त्यसपछि 10 देखि 15 दिनको फरकमा सिंचाई गर्नु पर्दछ। मार्च अप्रिल महिनामा 10 देखि 15 दिनको फरकमा सिंचाई गर्नु पर्दछ। जलमग्नता बर्सिमको लागि हानिकारक हुने गर्दछ। अत पानीको उचित निकास राम्रो घाँस उत्पादनका लागि अनिवार्य हुने गर्दछ। विभिन्न पालिकाहरूले सहयोग तथा अनुदान पनि दिँदै आएको छ। त्यसको लागि आफ्नो पालिकामा बुझ्न सक्नुहुनेछ।
बर्सिम घाँस हरियो हुँदा पशु चौपायालाई घाँसको रूपमा खुवाउन तथा साइलेज र हे बनाउन र सुकेको घाँसलाई दाना बिउका रूपमा प्रयोग गर्न सकिन्छ।
पछिल्लो समय किसानहरूले यसको खेती व्यावसायिक रूपमा पनि गर्दै आइरहेका छन्। आजभोलि पालिका मार्फत पनि यसको बिउ बिजनमा 50% सरकारी अनुदान कृषकहरूलाई दिँदै आएको छ। यदि तपाईँहरू पनि सरकारी अनुदान चाहनुहुन्छ भने आफ्नो सम्बन्धित पालिकामा बुझ्न सक्नुहुनेछ। यहाँहरूलाई आजको डेरी दर्पण कार्यक्रम कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। आजको कार्यक्रमबाट भने म नारायणी थापा बिदा हुने अनुमति माग्दछु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।